र चाहिँ हामी बुढानिलकण्ठमा छौँ होइन। बिहानीको चाहिँ नित्य पूजा हुन लागेको छ। तपाईँहरूलाई हामी नित्य पूजाको भिडियो देखाउनेछौँ। आज चाहिँ नित्य पूजा पछाडि छिर्ने मान्छेहरू होइन। आज चाहिँ मेरो जन्मदिन परेको हुँदा म चाहिँ यो जन्मदिनमा यसो होइन मन्दिरमा छिर्दिएको। भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। यो चाहिँ बुढानिलकण्ठ होइन। यो चाहिँ पहिला यहाँको कथाअनुसार चाहिँ यहाँ खेतमा यो खला थियो अरे, यो माथि चाहिँ यो खलामा चाहिँ एक मुरी थुपार्यो भने धान जस बढ्ने टाइपको त्यस्तो हुन्थ्यो अरे। पछि पछि बिस्तारै चाहिँ नि यसलाई के छ त भनेर खोतल्दाखेरि यो निक्लेको भन्ने भनाइ छ। यो चाहिँ एउटा राजा, ठ्याक्कै नाम त थाहा भएन, त्यो राजाले आफ्नो सधैँ नित्य कर्म बिहानीको नगरिकन यो बुढानीलकण्ठलाई भेटी पाटी नगरिकन, जस्तो जल नचढाइकन भनौँ, सामान्य पूजा नगरिकन खाना खाँदैन थियो अरे। पछि बुढो भएपछि मलाई यो चाहिन्छ, म सक्दिनँ भगवान् भनेर त्यो भनौँ न उसको चाहिँ नि त्यो मागेपछि यहाँनिर उत्पत्ति भएको भन्ने भनाइ छ। र पछि चाहिँ उसलाई सराप लागेर फेरि राजाहरूले नै उ गर्नु नपाएको, यहाँ आउनु नहुने, राजाको सन्ततिहरू आउनु नहुने भन्ने टाइपको पछि सराप लागेको भयो भन्ने भनाइ छ किंवदन्तीमा चाहिँ। बिहानीको नित्य पूजा भइरहेछ।
यो कति सालमा यो उत्पत्ति भएको भगवान चाहिँ?
खै यो त अब इतिहास सोध्नै पर्छ।
कुन राजाको पालामा हो?
मलाई पनि ठ्याक्कै याद छैन। यहाँ खेत थियो अरे, खेत खन्दाखेरि चाहिँ त्यहाँ रगत आयो अरे के, अनि त्यो भएर अनि खनेर हेर्दाखेरि विष्णु भगवान्को मूर्ति भेटियो यो भनेर चाहिँ।
खेत भन्दा पनि खोलामा।
हजुर,
खोला थियो भन्छ। ए रगत खन्दाखेरि चाहिँ रगत आएकोले।
अनि हेर्दाखेरि अनि विष्णु भगवान्को मूर्ति भेटिया भन्ने।
यो पछाडि बनाएको आर्टिफिसियल होइन र, यो पछाडिबाट बनाएको होइन यो।
खोइ अब त्यो चाहिँ मलाई थाहा छैन। यस विषयमा।
विष्णु पाइला चाहिँ यहाँ बनाएको छ रहेछ। बा।
अझ पूजा सकिएछ जस्तो छ। ल नित्य पूजा चाहिँ आज बिहानीको चाहिँ सकिएको छ गाइजहरू। यो video like, comment, share, subscribe गर्न नबिर्सिनु होला मेरो च्यानललाई। अनि यस्तै यस्तै भिडियोहरू तपाईँहरूमाझ म ल्याउने नै छु भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।